नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। पाँचथरमा अज्ञात समूहको आक्रमणमा परी दुई परिवारका 9 जनाको विभत्स हत्या, शङ्कास्पद एक व्यक्तिको पनि झुन्डिएर आत्महत्या गरेको अवस्थामा शव बरामद। आगामी वर्षको बजेटले देशलाई विकासको गतिमा अघि बढाउने प्रधानमन्त्री ओलीको भनाई, 2038 सालपछि सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको स्पष्टोक्ति। नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट नीतिगत भ्रष्टाचार भएको सांसदहरूको आरोप, आरोप प्रमाणित गरे आफू झुन्डिन तयार भएको सीईओ घिसिङको चेतावनी। नर्सिङ क्षेत्रको सुधारको माग पूरा गर्न सरकार र सम्बन्धित निकायलाई नर्सहरूको आग्रह, माग सम्बोधन नभए सङ्घ पनि आन्दोलनमा उत्रने घोषणा। र प्रधानमन्त्री कप महिला टी20 क्रिकेट प्रतियोगिता जेठ अन्तिम साताबाट सुरु हुने। दोस्रो अन्तर्राष्ट्रिय खुल्ला कराते प्रतियोगिता 2019 जेठ 10 र 11 गते हुँदै। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वर्षको बजेटले देश विकासको गियर बढाउने बताउनु भएको छ। धादिङको गल्छीमा सोमबार मध्य पहाडी लोकमार्गमा सूचना महामार्ग निर्माण कार्यको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले जेठ 15मा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत हुने र यसले देश विकासको गियर परिवर्तन गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले मध्य पहाडी लोकमार्गको सुरुवाती बिन्दु पाँचथरदेखि अन्तिम बिन्दु बैतडीसम्म सूचना महामार्गको विस्तारले डिजिटल नेपाल बनाउन सहयोगी हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले विकास, शिक्षा, स्वास्थ्य आदि क्षेत्रमा सामान्य सुधार मात्र नभई आमूल परिवर्तन गर्न चाहेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले 2038 सालपछि सबैभन्दा बढी आर्थिक वृद्धि दर यसै वर्ष भएको बताउनुभयो। सरकार विकासको बाटोबाट नै समृद्धि हासिल गर्ने पक्षमा रहेको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। पाँचथरमा अज्ञात समूहको आक्रमणमा परी दुई परिवारका 9 जनाको विभत्स हत्या भएको छ। म्याङलुङ 3 आरुबोटेमा सोमबार राति 9 जनाको हत्या भएको छ। आरुबोटे 3 को वडा कार्यालय छेउमै सो घटना भएको हो। धनराज शेर्पाको 5 जनाको परिवार र बम कुमार फ्याकको 4 जनाको परिवारको हत्या भएको प्रहरीले जनाएको छ। हत्या गरिएकाहरूमा 36 वर्षीय जस्मिता फ्याक, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फ्याक, 6 वर्षीय ईशा शेर्मा, 13 वर्षीय यौवना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फ्याक र नाम प्राप्त नभएकी बमबहादुरकी श्रीमती र 12 वर्षीय आशिका खजुम लिम्बूको विभत्स हत्या भएको प्रहरीले बताएको छ। 12 वर्षीय सीता खजुम भन्ने भागेर बाँच्न सफल भएकी छन्। उनी गम्भीर घाइते अवस्थामा भेटिएपछि उनको उपचार भइरहेको छ। मध्यरातमा भएको घटनाको स्थानीयले बिहान मात्र थाहा पाएका थिए। घाइते सीताले स्थानीयलाई दिएको जानकारी अनुसार मखुन्डो लगाएर आएको समूहले धारिलो हतियार प्रहार गरी सबैको हत्या गरेको थियो। घटनास्थल पुगेको प्रहरीले गम्भीर तरिकाले अनुसन्धान गरिरहेको बताएको छ। दुई परिवारका 9 जनाको एकै ठाउँमा भएको यो दर्दनाक घटनाको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरोबाट उच्च प्रहरी अधिकारीहरूको टोली समेत घटनास्थलतिर लागेको प्रहरीले बताएको छ। घटना घटेको केही नजिकै अर्को एकजना व्यक्तिको झुन्डिएको अवस्थामा शव भेटिएको र शङ्कास्पद व्यक्ति हुन सक्ने भन्दै अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। राष्ट्रिय जनता पार्टी नेपालले लाल आयोगको प्रतिवेदन सार्वजनिक नभए संसदको काम कारबाही अवरुद्ध गर्ने चेतावनी दिएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको सुरुमै राजपाका सांसदहरू उठेर विरोध गर्दै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। राजपा सांसद महेन्द्र राय यादवले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले मधेस आन्दोलनमा भएको दमनबारे छानबिन गर्न गठित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पटक पटक सभामुखबाट रुलिङ हुँदा पनि सार्वजनिक नभएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले अब पनि आफूहरूको माग पूरा नभए सदनको कारबाही नै अवरुद्ध पार्ने चेतावनी दिनुभयो। त्यस्तै उहाँले संविधान संशोधनका विषयमा आफूहरूले राखेको माग पनि पूरा नभएको भन्दै छिटो संविधान संशोधनको प्रक्रिया अघि बढाउन माग गर्नुभयो।
जस्तै 62, 2073 साल असोज 2 गते पूर्व न्यायाधीश गिरीशलाल चन्द्रजीको नेतृत्वमा जुन आयोग बन्यो, त्यो प्रतिवेदन हामीले सार्वजनिक गर्नको लागि बारम्बार होइन आग्रह अनुरोध गरिरहेका छौँ। त्यस्तै नेपालगञ्जको घटना 2063 सालमा सभामुख महोदय, त्यहाँ प्रथम मधेसका शहीद कमल गिरी भए र त्यहाँ पराजुलीजीको नेतृत्वमा होइन त्यहाँ एउटा आयोग बनेको छ र त्यसको पनि अहिलेसम्म सार्वजनिक भएन। त्यसकारणले हाम्रो पार्टीले गम्भीर रूपमा यो नेपालमा सरकारबाट कति दमन भएको छ, आन्दोलनकारीबाट कति यसको बारेमा होइन दोषी छ भने यो कुरा कमसेकम नेपाली जनताले र दुनियाँले थाहा पाओस्। त्यसकारणले मलाई लाग्छ कि सरकारले यो आयोग सार्वजनिक नगर्नुपर्ने कारण के हो भने मलाई लाग्छ सरकारले मलाई लाग्छ कि बढी यसमा होइन बल प्रयोग गरेको जस्तो लाग्छ, जसको परिणामस्वरूपमा अहिले निर्दोष मान्छेहरू जेलमा छन्। माननीय रेशम चौधरी अहिले जेलमा छन्। त्यस्तै महोत्तरीको कारागारमा अहिलेसम्म 20-22 जना अहिले पनि जेलमा छन् ती आन्दोलनकारीहरू। हामी चाहन्छौँ कि यो प्रतिवेदनको आधारमा सबै नेपालीलाई र कानुनलाई पनि मर्यादा होस्, फैसला गर्न पनि होइन सरकारलाई मद्दत पुगोस्। हामी त्यो मनसायले यो आयोगका प्रतिवेदनहरू सार्वजनिक गर्न उठाइरहेका छौँ सभामुख महोदय, र हामीले बारम्बार उठाउँदै आएको कुरा पनि योसँग सम्बन्धित हो। र हाम्रो जब धैर्यताको बाँध टुट्छ सभामुख महोदय, हाम्रो कुराको सुनवाई सभामुखको रुलिङबाट हुँदैन भने हामीले त्यसपछि हाम्रो के अवस्था रहन्छ? हामीले बाध्य भएर अर्को कदम चाल्नुपर्ने, यसको लागि सरकार जिम्मेवार हुन्छ सभामुख महोदय। हामी चाहन्छौँ संसदको बैठकको गरिमालाई होइन बढोस्, त्यो गरिमालाई पालन गर्छौँ भनेर। तर सरकारले हाम्रो विषयलाई, हाम्रो कुरालाई, हाम्रो बोलीलाई, हाम्रो मागलाई व्यवस्था गर्यो भने सभामुख महोदय, अब यो संसदको अगाडि बढाउन कदममा पनि यो सरकार जिम्मेवार हुन्छ र हामीलाई बाध्य भएर यो संसद अवरोध गर्नुपर्ने हुन्छ।
उहाँले संविधान संशोधनका विषयमा सरकारबाट स्पष्ट धारणा आउनुपर्ने बताउनुभयो। बैठकमा सभामुख कृष्णबहादुर महराले राजपाले उठाएको मागका बारेमा उचित सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद अमनलाल मोदीले नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट नीतिगत भ्रष्टाचार भएको आरोप लगाएका छन्। सिंहदरबारमा मंगलबार बसेको सार्वजनिक लेखा समिति बैठकमा मोदीले लोड सेडिङ अन्त्यका नाममा प्राधिकरण नेतृत्वबाट गम्भीर नीतिगत अनियमितता भएको आरोप लगाउनुभयो। तत्कालीन मन्त्री र सबैको प्रयासको कारण लोड सेडिङ अन्त्य भयो, त्यसको पुरै जस कुलमान घिसिङजीले मात्रै लिन खोजेको उहाँको भनाइ थियो। एक वर्षभन्दा पहिलेको मिटर बक्सको जडान गर्न नमिल्ने अवस्थामा 2-3 वर्ष अघि गणना गर्ने नाममा प्राधिकरणले अनियमितता गर्न खोजेको आरोप मोदीले लगाउनुभयो। उहाँले विभिन्न आयोजनामा क्षमता अनुसारको उत्पादन नगरेर प्राधिकरणले अनियमितता गरेको भन्दै लेखा समितिबाट उपसमिति बनाई अख्तियारको जिम्मा लगाउनु पर्ने बताउनुभयो। माथिल्लो त्रिशुली अनुगमनको क्रममा नुवाकोटमा पुगेर स्थानीयलाई थुनिदिन्छु भनेर कुलमानले दम्भ देखाएको उहाँको भनाइ थियो। मोदीको भनाइपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भ्रष्टाचारी प्रमाणित भए झुनिन तयार भएको बताउनुभयो। घिसिङले 3 र 3 महिनामा डाउनलोड गरेको टिओटी मिटर हेरेर मात्रै ट्रङ्क र डेडिकेटर लाइनको महसुल निर्धारण गर्ने प्रश्नोक्ति दिनुभयो। मोदीका अन्य सवालमा सत्यता नभएको भन्दै उहाँले मोरङको कटहरी प्रसारण लाइन निर्माणका क्रममा सांसदले काम गर्न नदिएको आरोप लगाउनुभयो।
तपाईँहरूलाई पनि थियो, थाहा छ कि छैन, जतिखेर चाहिँ यो 2000, मसँग सबै पत्र छ, 2074 4/17 गतेको बैठक बसेर चाहिँ विभिन्न बैठक बसेर तपाईँ 2074 4/18 गते एउटा चाहिँ लेखा समितिले, सार्वजनिक लेखा समितिले पत्र पठाएको थियो त्यतिखेर पनि। तर त्यसको बारेमा यहाँसम्म आउँदाखेरि चाहिँ त्यसको जवाब दिएन। मैले यो जोड्न मात्रै कहाँ खोजेको भने उहाँहरू जुन तरिकाले चाहिँ आफूलाई लोड सेडिङ मुक्त गरिँदा र लोड सेडिङ यो देशमा विभिन्न कारणले उहाँको मात्रै होइन कि त्यतिखेरको मन्त्री, त्यसपछि अन्य टिमको, तर उहाँको एउटा जस कुलमान घिसिङ मैले गरेँ भन्ने किसिमको दम्बले अहिले चाहिँ उहाँले त्यो भित्र चाहिँ व्यापक भ्रष्टाचार गर्दा पनि जनताले चाहिँ होइन आखिर लोड सेडिङ मैले गरेँ, त्यसको निम्ति छुट हुनुपर्छ भन्ने किसिमको मानसिकता उहाँको छ। जुन जति उत्पादन गर्ने ठाउँहरू जति छ त्यसको चाहिँ कम उत्पादन गर्ने, जस्तो अहिले पनि हामी हेर्न सक्छौँ, त्यसको मसँग डाटा छ। सभापति महोदय, मैले अलिकति तपाईँलाई चाहिँ कति कति गर्नुपर्छ त उहाँहरू हेर्नुहोस्। जस्तो के अरे एप्पल हाइड्रो पावरले उसको अप्पर हाइड्रो पावरले गर्नुपर्ने कति, उहाँले कति पर्सेन्ट गर्नुभएको छ?
धेरै कुराहरू उठाइदिनु भयो उहाँले। अब यो विषय वास्तवमा लोड सेडिङ इम्पोर्टै गरेर अन्त्य मात्रै भएको छ भने ठिकै छ, लोड सेडिङ अन्त्य त भयो, त्यही सम्झिनु होला। तर हामीले केही पनि गरेनौँ भन्ने विषय चाहिँ होइन।
सभापतिजी, मैले अलिकति कुरा लिएँ नि, सांसदहरूलाई उहाँले जुन तरिकाले अपमान र दम्म तरिकाले बोलिराख्नु भएको छ, सांसद बन्नु सार्वभौममा उहाँलाई बोलाइराख्दाखेरि उहाँको जुन शैली र जुन तरिकाले बोलाइरहेको छ र उहाँले हामीलाई चार्ज लगाइराख्दाखेरि चाहिँ हाम्रो कोही चाहिँ प्रमाण छ भने, कोही मलाई चाहिँ उसको चाहिँ अवरोध गर्दै या केही गर्यो भने प्रमाण छ म सांसदबाट राजीनामा दिन्छु।
र
यो कुरा चाहिँ बुझिराख्नु म प्रत्यक्ष निर्वाचन फोरमको सबैभन्दा बढी म जितेको मान्छे हो।
ठिकै छ।
फेरि त्यस्तो कुरा नगर्नु।
मैले पनि भ्रष्टाचार गरेको प्रमाणित भयो भने म यो झुन्डिएर त भन्न तयार छु। सम्बन्धित निकायले गर्ला, अनावश्यक चार्ज नगर्नु होला।
नीतिगत रूपमा देखिसक्यो।
सांसद भयो भन्दैमा अनावश्यक चार्ज नगर्नु होला।
होइन, नीतिगत रूपमा देखिसक्यो।
सबै कुरा चाहिँ छानबिन भएको छ, सबै कुरा छानबिन भएको छ, सम्बन्धित निकायले छानबिन गरेको छ, सबै कुरा गरेको छ।
नीतिगत देखिसक्यो तपाईँको नीतिगत देखिसक्यो, नीतिगत देखिसक्यो।
होइन, होइन।
उहाँ ठाडो हेर्नु त।
होइन, होइन, पर्नुहोस्। तपाईँ संयम तरिकाले जवाब दिनुहोस्। यो धेरै
हो, हेर्नु त। तपाईँले गर्नुहुन्छ।
कुरा दिइरहेको छु मैले। जुन कुरा हाम्रो चाहिँ प्रोजेक्टहरू छिटो गर्ने दायित्व हाम्रो पनि हो कि होइन? सम्बन्धित निकायबाट हाम्रो चाहिँ सम्बन्धित उसबाटै अवरोध हुन्छ भने कसरी चाहिँ प्रोजेक्ट बन्ला, कसरी चाहिँ लाइन बन्ला? यहाँ त समस्या त छ नि त। त्यसको विवादको विषय यहाँ आएर पोखिन पनि भएन नि त। मैले बिल नभएको कुरा मात्रै होइन, बिल त हामीले गर्नुपर्छ भनेर उठाएको विषय हो, लुकाएको विषय होइन। के नत्र किन कमिटी गठन गर्थ्यो र त्यो यत्रो बिल कसरी आउँथ्यो? हिजो किन बिल पनि एक डेढ वर्ष पनि बिल भएन भनेपछि त्यो विषयलाई हामीले उठाएर हाम्रो, मैले अघि नै भने, हाम्रा शाखा प्रमुखहरूले बिल किन उठाएन भनेर क्वेसन गर्दाखेरि त्यो चाहिँ सञ्चालक समितिबाट स्वीकृत गरेर यो डेडिकेटेड हो भनेर ट्रङ्क लाइनबाट यति हो भनेर स्वीकृति नलिएको अवस्थामा हामीले उठाउन सकेनौँ भन्ने कुरा आयो र तत्काल हामीले यो विषयहरूलाई पनि हामीले बिल गर्न सुरु गरेपछि अदालत गए, सबै कुरा आयो। त्यसपछि हामी छानबिन कमिटी गठन गऱ्यौँ। त्यो छानबिन कमिटीको रिपोर्ट चाहिँ अनुसार हामीले बिलिङ गर्न थाल्यौँ।
मोदी र घिसिङबीच चर्काचर्की भएपछि सभापतिले संयमित भएर धारणा राख्न अनुरोध गर्नुभएको थियो। ट्रङ्क र डेडिकेटेड लाइनका विषयमा पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले गरेको पत्राचारबारे छलफल गर्न ऊर्जा मन्त्रालय र प्राधिकरणको नेतृत्वलाई लेखा समितिले बोलाएको हो। प्रतिनिधि सभाका सांसदले पाँचथरमा सोमबार राति भएको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारवाही गर्न माग गरेका छन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा शून्य समयमा सांसद पुष्पा भूषालले सो घटनामा हत्या भएका निर्दोष नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घटनाका सम्बन्धमा छानबिन गरी दोषीलाई कानुनी कठघरामा ल्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो। पाँचथरमा सोमबार राति भएको सो घटनामा अपरिचित समूहले दुई परिवारका 9 जनाको हत्या गरेको थियो। सांसद भूषालले घटनामा बाँच्न सफल भएकी बालिकाको उचित उपचारको प्रबन्ध गर्न पनि आग्रह गर्नुभयो।
परिवारको वंशनाश भएको छ र उक्त घटनामा मुकुण्डधारी समूहबाट धारिलो हतियार प्रयोग गरेर आक्रमण गरी हत्या भएको छ। मृतक धनराज शेर्मा, इच्छा शेर्मा, यौवना शेर्मा, मुना शेर्मा, आशिका खुजुम लिम्बू र फियाक परिवारका बनबहादुर फियाक, उहाँको श्रीमती जस्मिता फियाक र मनकुमारी फियाकको मृतकको श्रद्धाञ्जली दिँदै, मृतकप्रति श्रद्धाञ्जली दिँदै अपराधीलाई तुरन्त कानुनको कटघरामा ल्याइयोस्। उक्त घटनामा भाग्न सफल भएकी सख्त घाइते 12 वर्षीय सीता खुजुमको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ र राम्रो अस्पतालमा उपचारको लागि उचित प्रबन्ध गर्नको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछौँ। धन्यवाद।
त्यस्तै सांसद देवेन्द्र राज कणेलले गृहमन्त्रीले सो घटनाको बारेमा सार्वजनिक रूपमा जवाफ दिनुपर्ने बताउनुभयो।
हत्या र बलात्कारका घटनाहरू बढ्दै गइराखेका छन्। हिजो मात्रै यो पाँचथरको मिक्लाजुङमा चाहिँ नि दुईटा परिवारका 9 जना 6 वर्षदेखि लिएर 75 वर्ष उमेरसम्मका 9 जनाको हत्या गरिएको छ, नृशंस हत्या भएको छ र यसलाई चाहिँ नि गम्भीरतापूर्वक, जबकि गृहमन्त्रीज्यूले जवाब दिनुपर्ने हो यसबारेमा सार्वजनिक महत्त्वको विषयलाई लिएर त्यो आएको।
बैठकमा सांसद दिलेन्द्र प्रसाद बडुले एक महिनामा तरकारीको मूल्य दोब्बर भएको र बिचौलियाको बिगबिगी बढेको उल्लेख गर्दै यसलाई नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
र तरकारी, हरियो तरकारीको मूल्य दोब्बर बढेको छ भने किसानले पाउने मूल्यभन्दा 5 दोब्बर मूल्य आज जनताले तिर्नुपर्नेको अवस्था छ। सरकार यो बिचौलिया र व्यापारीको गठबन्धनसित सरकार समर्थन गर्दै मूक दर्शक बनेको छ। त्यसकारण सरकारले यो मूल्यवृद्धि रोक्नका निमित्त के उपाय गर्दैछ र कहिले पाइला चाल्छ, जवाब चाहियो। हस्, धन्यवाद।
सांसद नमिता कुमारी चौधरीले सर्लाहीमा आगो लगाएर महिलाको हत्या भएको घटनाका सम्बन्धमा ध्यानाकर्षण गराउँदै मृतकका परिवारलाई उचित क्षतिपूर्ति र दोषीलाई कारबाहीको माग गर्नुभयो। सांसद बालकृष्ण खाँडले पेसागत हक हितको माग गर्दै आन्दोलनरत नर्स र अस्थायी शिक्षकको माग सुनवाई गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। म्याग्दीमा रहेको मालिका मन्दिरमा भाकल गरे मनोकामना पूरा हुने विश्वास भएकोले भक्तजनहरूको घुइँचो लागेको छ। मालिका म्याग्दीको ऐतिहासिक धार्मिक स्थल एवं प्रमुख पर्यटकीय स्थल हो। समुद्र सतहदेखि करिब 3400 उचाइमा अवस्थित छ। जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 6, 7 र रघुगङ्गा गाउँपालिकाको वडा नम्बर 6 को सिमानामा रहेको मालिकामा विशेष गरी चण्डी पूर्णिमा, ज्येष्ठ पूर्णिमा र भाइटिका र बाला चतुर्दशीमा पूजाआजा सहित मेला लाग्ने गर्छ। मालिकाको पूजाआजा, दर्शन र भाकल गरेमा मनोकाङ्क्षा पूरा हुने जनविश्वास रहिआएको छ। विक्रम सम्वत 1910 सालदेखि पूजा हुँदै आएको मालिका मन्दिरमा विक्रम सम्वत 1968देखि मन्दिर निर्माण गरी विधिवत रूपमा पूजा आजा गरिँदै आइरहेको मालिका क्षेत्र विकास समितिका अध्यक्ष छकबहादुर पाइजाले जानकारी दिनुभयो। चण्डी पूर्णिमाको अवसरमा शनिबार 3000 बढी भक्तजनहरूले मालिका मन्दिरमा पूजाआजा तथा दर्शन गर्न आएको मालिका मन्दिर क्षेत्र विकास समितिका सचिव ओमबहादुर रोका मगरले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्ला तथा अन्य छिमेकी बागलुङ, पर्वत, स्याङ्जा, गुल्मी, कास्की तथा काठमाडौँ लगायतका जिल्लाहरूबाट पनि भक्तजनहरू आउने गरेका छन्। अब पालो एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। नेपाल नर्सिङ सङ्घले नर्सिङ क्षेत्रको सुधारको माग राख्दै 12 दिनदेखि अनसनरत डाक्टर जिता बरालको माग पूरा गर्न आग्रह गरेको छ।
मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघले नर्सहरूलाई तलब बिना नै काममा लगाउने प्रथाको अन्त्य गराउन सरकार समक्ष आग्रह गरेको हो। नर्सिङ संघकी अध्यक्ष तारा पोखरेलले आन्दोलनरत नर्सले उठाएका माग सम्बोधन नभए संघ पनि आन्दोलनमा उत्रने चेतावनी दिनुभयो। सरकारी कोटामा विदेश पढ्न जाने अवसर सरकारले नदिए पनि व्यक्तिगत रूपमा अध्ययनका लागि विदेश जान चाहने नर्सहरूलाई सरकारले अवसर प्रदान गर्नुपर्ने उहाँको माग छ। उहाँले नर्सहरूको कार्यस्थलमा सुरक्षाको प्रत्याभूति पनि नभएको भन्दै नर्सहरूमाथि अत्याचार कायम नै रहेको पनि गुनासो गर्नुभयो। सरकारले देशभरिका नर्सहरूको हक हित र भोग्दै आएका समस्याहरूको सम्बोधन हुने गरी जारी गरेका मागहरू लागू हुनुपर्ने उहाँले बताउनुभयो।
पठाउँदैन, प्राइभेट पठाइदेऊ न, प्राइभेटमा काम गर्ने नर्स पठाइ, त्यो पनि पठाइदिएन भन्दाखेरि स्वास्थ्य मन्त्रालयले सरकारमा बस्ने सरकारले चाहिँ हामीलाई अन्याय गरेकै हो। र अहिले पनि नर्सहरू स्पेसलाइज विषय पढेको नर्सहरू एउटा विषय पढेकोलाई अर्को ठाउँमा पठाएको छ र पढ्न पनि पठाउँदैन, ट्रेनिङमा पठाउँदैन। यो समस्या चाहिँ छ र हाम्रो गीता बरालले उठाउनु भएको यी समस्याहरू हो। यी समस्यालाई हामीले जुन चाहिँ बारम्बार सरकारमा घचघच्याउनलाई यो समस्याहरू पेस गरेको छौँ। यो समस्या गीता बरालले फेरि उठाउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु मैले। र यो समस्याहरू को सम्बोधन हुनैपर्छ।
यसअघि भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले करारमा रहेका नर्सहरूलाई हटाउने गरी लोकसेवाको विज्ञापन निकालेको विरोधमा केन्द्रमा कार्यरत नर्स डिकी शेर्पा अनसनमा बस्नु भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राज्य अमेरिकाको टेक्सास राज्यमा अमेरिकी आप्रवासन थुनामा रहेका ग्वाटेमालाका 16 वर्षीय एक बालकको मृत्यु भएको छ। अमेरिकी भन्सार तथा सीमा सुरक्षा 9CBP का अनुसार टेक्सासको हिडाल्गो नजिक गत मे 13 मा अवैध रूपमा प्रवेश गरेका ती किशोरलाई सीमा सुरक्षा निकायले गिरफ्तार गरेको थियो। नाम नखुल्लाइएका ती बालकको रियो ग्रान्डे भ्याली सेक्टरको वेस्लाको स्टेसनमा मृत्यु भएको थियो। ती बालकको मृत्यु हुनुको कारण भने खुलेको छैन। गत डिसेम्बरमा अमेरिकी थुनामा मृत्यु हुने यी पाँचौं आप्रवासी बालक हुन्। अब खेलकुद समाचार। प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता जेठ अन्तिम साताबाट सुरु हुने भएको छ। आयोजक महाकाली स्पोर्ट्स सोसाइटीले मंगलबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिता जेठ अन्तिम साताबाट कञ्चनपुरको महेन्द्रनगरमा आयोजना हुने जानकारी गराएको छ। जेठ 28 गतेबाट सुरु हुने प्रतियोगितामा 8 महिला टिमको सहभागिता रहनेछ, जसमा 7 प्रदेश र 1 विभागीय टिमको सहभागिता रहने सोसाइटीका अध्यक्ष सुमन भट्टले जानकारी दिए। प्रतियोगितामा हरेक दिन 2 खेल हुनेछ। विजेताले 5 लाख र उपविजेताले 3 लाख पाउनेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले स्कुटर पाउनेछन्। प्रतियोगिताका लागि अनुमानित 88 लाख खर्च लाग्ने आयोजकले जनाएको छ, जसमा 35 लाख राष्ट्रिय खेलकुद परिषद राखेपले उपलब्ध गराउने आयोजकले जानकारी दिएको छ। त्यसैगरी तोयाकान नेपाल वादो रियो कराते do सङ्घले दोस्रो अन्तर्राष्ट्रिय खुल्ला कराते प्रतियोगिता 2019 गर्ने भएको छ। तोयाकान नेपाल वादो रियो कराते do सङ्घले दोस्रो अन्तर्राष्ट्रिय खुल्ला कराते प्रतियोगिता 2019 गर्ने भएको छ। सङ्घले यही जेठ 10 र 11 गते दोस्रो अन्तर्राष्ट्रिय खुल्ला कराते प्रतियोगिता गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 मा गर्ने भएको हो। प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 400 खेलाडीको सहभागिता रहने तोयोकान नेपाल वादोरियो कराते दो सङ्घका उपाध्यक्ष ओम प्रसाद ढकालले जानकारी दिनुभयो। उहाँले विभिन्न देशका अफिसियल 40 सदस्यहरूले सहभागिता जनाउने बताउनुभयो।
तोयाकान नेपाल वादोरियो कराते do एसोसिएसनद्वारा आगामी जेठ 10 र 11 गते दिन गोकर्णेश्वर ब्याङ्क्वेटको हलमा हुन गइरहेको कराते प्रतियोगिता, अन्तर्राष्ट्रिय कराते प्रतियोगिता हुन गइरहेको छ। यसमा विभिन्न 6-7 देशका खेलाडीहरूले सहभागिता जनाउनेछन्। करिब 600-700 खेलाडीहरू सम्मिलित हुने र यसमा चाहिँ लगभग 10-12 लाख खर्च लाग्ने र त्यसको आंशिक खर्च चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाले हामीलाई सहयोग गर्छु भनेर वचन दिनुभएको छ। अन्य खर्चहरू चाहिँ हामीले विभिन्न सङ्घ संस्था, खेलाडीहरू अनि कमिटीका आयोजकका साथीहरूबाट पनि सहयोग लिने घोषणा गरेका छौँ। र सँगसँगै यति राम्रो कार्यक्रम भइरहँदा पनि राज्यले चाहिँ हामी जस्तो खेलाडीहरूलाई र खेलप्रेमीहरूलाई पनि केही सहयोग गर्यो भने पक्कै पनि अझ खेलाडीहरूमा थप उत्साह बढ्ने र खेलप्रेमीहरूमा अझ थप उत्साह बढ्ने र देशको नाम विश्वसामु चुनाउन हामीलाई अझ पनि ठुलो सहयोग हुने कुराहरू पनि भन्न चाहन्छु। र जुन खेल अवधिभरि हामीले खेल अनुशासित ढङ्गले खेलाउनका लागि हामीले विभिन्न किसिमको व्यवस्था गरेका छौँ। रेफ्रीहरू अन्तर्राष्ट्रिय स्तरबाट पनि मगाएका छौँ। त्यसै गरी यहाँ चाहिँ खाजासहितको खेलाडीहरूलाई त्यो पनि हामीले व्यवस्था गर्दै लगभग 11-12 लाखमा चाहिँ यो कार्यक्रम टुङ्ग्याउने हामीले जुन व्यवस्था मिलाएका छौँ।
उक्त प्रतियोगितामा कुल 30 स्वर्ण, 30 रजत र 60 काँस्य पदकका लागि खेलाडीहरूले प्रतिस्पर्धा गर्ने बताइएको छ। विगतमा सङ्घले गरेको विभिन्न प्रतियोगिताबाट खेलाडीहरूले नेपाललाई विश्वका विभिन्न देशमा चिनाएको र विभिन्न पदकहरू समेत हासिल गर्न सफल भएको सङ्घका सदस्यहरूको भनाइरहेको छ। कराते प्रतियोगितामा नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश, जापान, पाकिस्तान लगायतका देशको सहभागिता हुने जनाइएको छ। सङ्घले किक बक्सिङका प्रतियोगिताका लागि नगद पुरस्कारको व्यवस्था गरेको जनाएको छ। किक बक्सिङमा प्रथम स्थान हासिल गर्नेलाई 10,000, द्वितीय स्थान हासिल गर्नेलाई 5,000 रुपैयाँ र तृतीय स्थान हासिल गर्नेलाई 3,000 रुपैयाँ पुरस्कार दिने आयोजकको भनाइ छ। यस प्रतियोगिताले नेपाललाई खेल क्षेत्रमा अगाडि बढ्न महत्त्वपूर्ण भूमिका खेल्ने र खेलाडीहरूको क्षमतामा समेत विकास हुने आयोजक तोयाकान नेपाल वादोरियो कराते do सङ्घले जनाएको छ। नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। पाँचथरमा अज्ञात समूहको आक्रमणमा परी दुई परिवारका 9 जनाको विभत्स हत्या, शङ्कास्पद एक व्यक्तिको पनि झुन्डिएर आत्महत्या गरेको अवस्थामा शव बरामद। आगामी वर्षको बजेटले देशलाई विकासको गतिमा अघि बढाउने प्रधानमन्त्री ओलीको भनाई, 2038 सालपछि सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको स्पष्टोक्ति। नेपाल विद्युत प्राधिकरणको नेतृत्वबाट नीतिगत भ्रष्टाचार भएको सांसदहरूको आरोप, आरोप प्रमाणित गरे आफू झुन्डिन तयार भएको सीईओ घिसिङको चेतावनी।
नर्सिङ क्षेत्रको सुधारको माग पूरा गर्न सरकार र सम्बन्धित निकायलाई नर्सहरूको आग्रह। माग सम्बोधन नभए सङ्घ पनि आन्दोलनमा उत्रने घोषणा। र प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगिता जेठ अन्तिम साताबाट सुरु हुने। दोस्रो अन्तर्राष्ट्रिय खुल्ला कराते प्रतियोगिता 2019 जेठ 10 र 11 गते हुँदै। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।